नमस्कार साथीहरू, गुड मर्निङ भन्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू धरौटीमा रिहा भइसकेपछि आफ्ना शुभचिन्तक जनताहरू बीचमा आएर के भन्नुभयो भिडियो हेर्न सक्नुहुन्छ। भिडियो
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद। धेरै धन्यवाद। बाँकी छ लडाइँ, अहिले म केही बोल्ने छैन। मलाई साथीहरूले बोल्ने अपेक्षा गर्नुभएको छ, मलाई थाहा छ। के बोल्नुपर्छ त मलाई थाहा छ, तर कहिले बोल्नुपर्छ पनि थाहा पाएँ है। यति मात्र भन्छु है।
तर धेरै नेपालीहरू चिन्तित हुनुहुन्छ नि दाइ, स्वास्थ्य के छ बताइदिनुहोस् त तपाईँको।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद सबैजनालाई धन्यवाद। धेरै राम्रो छ, एकदमै राम्रो छ, सबैलाई धन्यवाद है।
के अरे खोइ यता अलि देखिने गरेर खिचिदिनु न ए हो त, खिचिदिनु त ल त।
ल उल्टो भयो, उल्टो भयो। ल
थोरै हो
भाइ पनि ल त।
दाइ, दाइ ल
ल
ल
ल, धन्यवाद है सबैजनालाई।
एकदम खुसी लाग्यो, हाम्रो लागि तपाईँ
खुसी लाग्यो। ल
एकचोटि रबि दाइ, दाइ
निस्किनै पर्छ है, तपाईँ
हस् हस्, बाँकी छ
एकचोटि
निस्किनै पर्छ।
लडाइँ, बाँकी छ नि अझै।
एकचोटि ल शुभकामना दाइ।
हस् ल है,
ल तपाईँलाई भेटेर खुसी लाग्यो।
हस् राम्रो, हस् हस्, राम्रो हुन्छ, राम्रो हुन्छ। हस् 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 हस्, नमस्ते।
अब यस्तो फेरि पनि चाहिँ जानु नपरोस्।
ठिक छ, अब लडाइँ हो, लडिरहनुपर्छ।
अब चाहिँ अरूलाई लैजानु पर्छ,
बस्नुहोस् न।
अब चाहिँ अरूलाई लाग्दैन छ।
अब छोड्न हुँदैन।
सभापतिज्यू, वैदेशिक रोजगारमा हुने युवाहरूले बहुत चिन्ता राख्नु भएको छ हजुरको।
सबैलाई धन्यवाद, एक मुष्ट सबैलाई धन्यवाद। थाहा पाएको छु, सबैले माया गर्नुभएको छ। म त्यो गुण तिरेर देशको छोरो बनेर तिर्छु।
हामी त सबैजना तपाईँको
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
एकदमै बोल्न नजाने नि भन्न नजाने नि एकदम तपाईँको पक्षमा छौँ है हामी।
हस् हस्,
हेर्नुभयो तपाईँहरूले भिडियो, उहाँले भनिसक्नुभयो बोल्ने समय आइसकेपछि नबोल भने पनि बोलौँला, अहिले म केही बोलिनँ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु भन्दै उहाँले नमस्कार गर्नुभएको छ। सबैजनासँग चाहिँ हाँसी खुसी चाहिँ उहाँले चाहिँ धन्यवाद दिनुभएको छ र उहाँले भन्नुभएको छ बोल्ने समय आएपछि म अवश्य बोल्नेछु भन्दै सम्पूर्ण आफ्ना शुभचिन्तकहरूलाई धन्यवाद दिनुभएको छ।